पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा भिडियो सन्देश जारी गरेपछि अनेकौं कोणबाट राजनीतिक बहस सुरु भएको छ। ज्ञानेन्द्रले फेरि राजसंस्था पुनर्स्थापना गर्ने बेला आएको र त्यसका लागि आफूलाई साथ दिन जनतालाई आह्वान गरेपछि राजनीतिक वृत्त हलचल भइरहेको छ। वक्तव्यमाथि टिप्पणी गर्दै सत्तारूढ दलहरू कंग्रेस एमाले सबैभन्दा पहिले पूर्व राजालाई जवाफ फर्काए, तर विपक्षी दल राप्रपा सहित राजसंस्था चाहने दलहरू भने ज्ञानेन्द्रको बक्तव्यले उत्साहित भएका छन्। यो अवस्थामा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रमाथि भने दलहरूले अनेकौं शंकाले हेर्न थालिएको छ। मुलुकको केही राजनीतिक गतिविधि र प्रतिपक्षमा राप्रपासँगै सहकार्य रहेकोले पनि माओवादीले राजसंस्था र ज्ञानेन्द्र शाहको अभिव्यक्तिमाथि टिप्पणी गर्न ढिलाइ गरेको थियो। यसपछि नै माओवादीलाई कंग्रेस तथा एमाले शंकाको रूपमा हेर्न थालेका छन्। 10 गते प्रचण्डको जवाफ। फागुन 7 मा मनाइने प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्रले पूर्व सन्ध्यामै मुलुकको विकराल अवस्थाबारे चर्चा गर्दै राजतन्त्रका लागि आवश्यक कदम चाल्नुपर्ने भनेर वक्तव्य जारी गरे। तर माओवादीले यसलाई तत्काल जवाफ फर्काएन। यद्यपि ज्ञानेन्द्रले वक्तव्य दिएको 3 दिनपछि अध्यक्ष प्रचण्डले रक्षामा मिल्काइएकाहरू पनि सलबलाउन थालेको टिप्पणी गरे।
अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। तपाईहरुले आजै पनि मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्।
कंग्रेस एमाले गठबन्धन भएपछि माओवादीलाई राजावादी पक्षधरसँग साँठगाँठ गरेको भन्दै विभिन्न टिप्पणी गरिँदै आएको छ। ज्ञानेन्द्र शाहको वक्तव्यप्रति माओवादीले टिप्पणी गर्नुमा ढिलाइ गरेको तथा सफ्ट कर्नर लिएको भन्दै एमाले भने संसदमै प्रश्न समेत उठाउन भ्याएको छ।
सरकार मन नपर्न सक्छ। के प्रमुख प्रतिपक्षले लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो? वामपन्थी इन्भर्टेड कमाभित्रको वामपन्थी, उग्र वामपन्थी पनि भन्दिन्न, दक्षिणपन्थ ढल्केको वामपन्थी पनि भन्दिन्न, त्यसको र दक्षिणपन्थी विचार बोक्ने र वामपन्थी विचार बोक्नेको एउटै चुलो बलेको हो, सहमति त्यसमा हो। याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला। पाक्दैन हजुर, पाक्दैन, सम्भव छैन। यो 21औं शताब्दी हो। के गर्न राजा फर्काउने? 59 साल असोज कति पो गते हो फर्काउन? 61 साल माघ 19 गते फर्काउन? के का लागि राजतन्त्र फर्काउने? के पाइन्छ? अहिले धेरै गम्भीरतापूर्वक उठिरहेको छ। माओवादीले आफ्नो कित्ता क्लियर गरोस्। दक्षिणपन्थी यात्रा हो कि समाजवादी यात्रा हो? व्यवस्था बदल्न खोजेको हो कि सरकार बदल्न खोजेको हो? यो संस्थापन हो काङ्ग्रेस एमाले 2007 सालदेखि यता।
माओवादीले भने आफूहरूकै नेतृत्वमा भएको आन्दोलनबाटै राजतन्त्रको अन्त्य भएकोले कुनै पनि हालतमा गणतन्त्रको विपक्षमा रहन नसक्ने दावी गर्दै आइरहेको छ। यसै विषयलाई जोडेर कंग्रेस एमाले एकहोरो ढंगले संविधान संशोधन गर्ने प्रयास भएको मुद्दालाई पनि जोडेर माओवादीले जवाफ फर्काएको देखिन्छ।
पूर्व वक्ता मान्यजीले पनि भन्नुभएको छ, माओवादीको कित्ता क्लियर होस् भने क्लियरै छ। हामी पूर्वाग्रह राखेर सरकारलाई प्रश्न गर्न चाहन्नौँ। हामी हिजो जनमुक्ति सेना निर्माण गरेर राजतन्त्र ल्याएको हो र तपाईँहरूले सल्लाह नगरिकन संविधान संशोधनको कुरा पनि गरिरहनु भएको छ। यो कैयौँ कुराहरू चाहिँ गरिरहनु भएको छ। पूर्व मान्यज्यूले भन्नुभयो जस्तै, वक्ताले भन्नुभयो जस्तै 1 2 3 कुनै पनि हालतमा माओवादीको रोहबर बिना संविधान संशोधनको कुरा किमार्थ सम्भव छैन। हामी रगत आँसु र पसिना बगाएर ल्याएको यो संविधान हो र हामी यसपछि तपाईँहरूसँग पूर्वाग्रह राखेर होइन, छलफल गरेर समाजवादी प्रणालीमा जान चाहन्छौँ। हाम्रो कित्ता क्लियर छ। जनताको उत्पीडित श्रमिक वर्गको हित साधन गर्ने समाजवाद हाम्रो कित्ता हो। तपाईँहरूले तयार हुनुहुन्छ भने अगाडि बढ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
यी आधारले पनि विविध विषयमा सत्तापक्ष र प्रतिपक्षबीच घोचपेच चलिरहँदा ज्ञानेन्द्र शाहको वक्तव्यपछि पनि पुनः दुई पक्षबीच जुहारी आरम्भ भएको प्रश्न छ। मुख्यतः यो विषयमा माओवादी र एमाले आरोप प्रत्यारोप थालेका हुन्। राजतन्त्रप्रति माओवादीको धारणा कस्तो? हाल प्रतिपक्षमा राजावादी दलहरूसँग सहकार्य र सङ्गत रहे पनि यसलाई राजनीतिक धार र विचारकै रूपमा नलिन माओवादीले आग्रह गरिरहेको छ। 70 वर्ष लामो जनताको आन्दोलन तथा सशस्त्र युद्धबाट राजतन्त्र ढालिएकोले पुनः राजा फर्किने सम्भावना नभएको जिकिर माओवादीको छ। यद्यपि माओवादीले राजाले निर्वाचन लडेर आएमा स्वीकार्न सकिने प्रतिक्रिया दिइरहेको छ। राप्रपासँग विपक्षी मोर्चामै रहेर सरकार विरुद्ध आलोचनामा उत्रिँदा माओवादीमाथि दलहरूले शंकाको रूपमा हेरे पनि यसमा माओवादीले आफ्नो कित्ता लोकतान्त्रिक गणतन्त्र नै हो भन्दै प्रष्टीकरण दिइरहेको हो। बरु यसैसँग जोडेर माओवादीले एमाले कंग्रेसलाई संविधान संशोधनका लागि एकलौटी पहल गरेको भन्दै प्रतिप्रश्न समेत गर्न थालेको देखिन्छ।